नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञवालीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफलमा यहाँहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2078 साल असार 19 गते शनिबार अर्थात् सन् 2021 7 महिना 3 तारिकको दैनिक राशिफल लिएर उपस्थित भएको छु। पहिला हामी पञ्चाङ्ग खण्डमा प्रवेश गर्दैछौँ। सूर्य उत्तरायणी राक्षस नाम संवत्सर र ग्रीष्म ऋतु परेको छ। सूर्योदय बिहान 5 मिनट र 14 मिनटमा, 5 बजेर 14 मिनटमा र अस्त 7 बजेर 2 मिनटमा हुनेछ। चन्द्रमान अनुसार असार कृष्ण पक्षको नवमी तिथि 35 घटी 26 पला उपर दशमी रहेको छ। रेवती नक्षत्र बिहान 9 बजेर 3 मिनटसम्म उपर अश्विनी लाग्नेछ। अतिगण्ड योग 23 घटी 38 पला उपर सुकर्म योग रहेको छ। तैतिलकरण 3 घडी 42 पला उपर गर र बणिजकरण परेको छ। 9 बजेर 3 मिनटसम्म जन्मिने जातक मीन राशिका उपर मेष राशिका हुनेछन्। आज मीन राशिमा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी समीक्षा गर्न गइरहेका छौँ। विशेष मेष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त मालामाल छ, राम्रो उन्नति प्रगतिको दिन छ। तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्र बाहेकका सम्पूर्ण पेसा व्यवसायका व्यक्तिहरूमा आजको चन्द्रमाको फल व्यय हुन्छ। अनावश्यक क्षेत्रमा खर्च हुन सक्छ, सोचे आँटेका कुराहरू पुरा नहुन सक्छन्, काममा जालमेल हुन सक्छ। त्यसैले तपाईँ सजग हुनुहोला। खर्च गर्दा बहुत ध्यान दिनुहोला। शारीरिक आलस्यता, औषधि उपचारमा खर्च हुन सक्छ र सकभर नयाँ काम सुरु नगर्नुहोला। पुरानै काममा निरन्तरता दिनुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृष राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। चन्द्रमाको 11औं गोचरले प्रसन्नता भन्दछ। तपाईँ आज किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, शिक्षक, बुद्धिजीवी सबै वर्गका लागि आज 11औं चन्द्रमाको फलिफापूर्ण छ। तपाईँका मान्यजनहरू, दाजु दिदीहरू र शुभचिन्तकहरूबाट तपाईँलाई मनज्ञ सहयोग मिल्नेछ। नयाँ क्रियाकलापमा पनि तपाईँ फलिफापूर्ण फाइदा लिन सक्नुहुनेछ र पुरानो क्रियाकलापमा पनि तपाईँलाई राम्रो प्रतिफल प्राप्त हुनेछ। वृष राशिका जातकले सदा ओम ह्रीं ह्रीं ओम सुशुक्राय नमः भन्ने मन्त्र अध्ययन जप्नुहोला, तपाईँको सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। तपाईँ किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, बुद्धिजीवी सबै वर्गमा तपाईँको दशौं चन्द्रमाले तपाईँ जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ उक्त पेसा व्यवसायमा प्रशंसा, पुरस्कार र पदोन्नतिको सम्भावना बताउँछ भने इष्टमित्रहरू, दाजुभाइ, शुभचिन्तकहरूको राम्रो सहयोग मिल्नेछ। र सदा मिथुन राशिका जातकले ओम बुधाय नमः भन्ने मन्त्र अध्ययन गर्दा जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको नौौं गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले त्यति राम्रो फल दिँदैन। धार्मिक र सामाजिक क्रियाकलापमा किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदिक क्षेत्रका व्यक्तिहरू, शिक्षक, बुद्धिजीवीहरू सबै संलग्न हुन पाउनुहुनेछ भने तपाईँ सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोस्। व्ययभावमा बसेको चन्द्रमाले खराबी गर्छ। पिताको सहयोग नमिल्न सक्छ, गुरुको पनि तपाईँलाई राम्रो सहयोग नमिल्न सक्छ र गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोस्। जहाँसम्म कर्कट राशिका जातकलाई ओम सोम सोमाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। विशेष त किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, बुद्धिजीवी सबै पेसा र व्यवसायमा संलग्न पक्षलाई यात्रामा कष्ट कठिनाई हुन सक्छ, दुर्घटनाको सम्भावना पनि हुन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, पुरानै क्रियाकलापमा निरन्तरता दिनुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। जहाँसम्म तपाईँले ओम घ्रीम सुसूर्याय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्दछ। तपाईँको आज बढी से बढी लाभ हुनेछ। साझेदारीमा तपाईँको उन्नति प्रगति हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन् भने तपाईँ सदाझै आज उन्नति र प्रगतिको मार्गमा लम्किनुहुनेछ। तर तपाईँ दाम्पत्य जीवनमा मिठासता, प्रेम, सद्भाव मिल्नेछ भने तपाईँ साझेदारी क्रियाकलापमा पनि मनज्ञ लाभ लिन सक्नुहुनेछ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको छैटौँ चन्द्रमा छ, यसले आरोग्यता भन्दछ। तपाईँको शारीरिक मानसिक स्फूर्ति बढ्नेछ, स्वस्थता बढ्नेछ, कम्पिटिसनमा तपाईँको सफलता प्राप्त हुनेछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, बुद्धिजीवी सबै पक्षहरूमा उन्नति र प्रगतिको दिन छ। तपाईँको सिक्स्थ हाउसमा बसेको चन्द्रमाले शत्रुहरू सलबलाए पनि ती सबै निस्तेज भएर जानेछन् भने तपाईँ सदा तुला राशिका जातकले ओम सुशुक्राय नमः भन्ने मन्त्र जप्दा सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। चन्द्रमाको पाँचौँ गोचर कृष्ण पक्षको, यसले त्यति राम्रो फल भन्दैन। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न पक्षहरू, शिक्षक, बुद्धिजीवी सबैका लागि यो व्यय खर्चिलो चन्द्रमा हो। सन्तानबाट त्यति सुख नमिल्न सक्छ, अध्ययन अध्यापनमा मन नजान सक्छ, नयाँ क्रियाकलाप गर्दा पनि प्रतिफल राम्रो नहुन सक्छ। त्यसैले पुरानै क्रियाकलापलाई निरन्तरता दिनुहोला। नयाँ गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। तपाईँको आज औषधि उपचार, शारीरिक र मानसिक दृष्टिकोणमा त्यति दखलता, उखलता र प्रष्टता एवं स्वच्छता नहुन सक्छ, खर्च बढ्न सक्छ, माता र भूमि सम्बन्धी समस्या सिर्जना हुन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। पुरानै क्रियाकलापमा ध्यान दिएर अगाडि बढ्नुहोला, नयाँ क्रियाकलाप सकभर नगर्नुहोला। र तपाईँको धनु राशिका जातकले ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म धनुपछि मकर राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। तपाईँ किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न शिक्षक, बुद्धिजीवी सबै वर्गका लागि तपाईँको भाइ बहिनीहरू, बन्धु बान्धवहरू, आफूभन्दा तल्लो तहका कर्मचारीहरू सबैको मनोज्ञ सहयोग रहनेछ। नयाँ क्रियाकलाप गर्नलाई पनि तपाईँलाई आज दिन सफा छ भने पुरानो क्रियाकलापमा पनि मनोज्ञ लाभ हुनेछ भने मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यो कृष्ण पक्षको चन्द्रमा हो, यो त्यति राम्रो फल दिँदैन। त्यसैले तपाईँले आज सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। किसान, मजदुर, व्यापारी, विद्यार्थी, राजनीतिकर्मी, बुद्धिजीवी, शिक्षक, विद्यार्थी र विभिन्न पेसा व्यवसायमा संलग्न पक्षहरू बाणीबामा बसेको चन्द्रमाले कम बोल्ने, बढी सुन्ने, तार्किक कुराहरू मात्र बोल्ने, आवश्यक कुरा मात्र बोल्नुहोला, नत्र तपाईँको बाणीको समस्याले बन्नै लागेका कामहरू बिच्किन सक्छन् भने तपाईँ मुखभागमा बसेको चन्द्रमाले इष्ट कुटुम्ब र परिवारमा पनि विभेद सिर्जना गर्न सक्छ, सावधानी जरुरी छ। र कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र जप्नुहोला। जहाँसम्म मीन राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमा छ, त्यसैले 9:03 एकदमै उत्तम छ। शारीरिक मानसिक स्फूर्ति बढ्नेछ, सोचे आँटेका कुराहरू पुरा हुनेछन् र तपाईँ नयाँ र पुराना दुवै क्रियाकलाप गर्न सफल हुनुहुनेछ। तर तपाईँको 9:03 पछि मीनमा चन्द्रमा गएपछि, मेघमा चन्द्रमा गएपछि तपाईँको चन्द्रमा 12 हुनेछ, खर्च बढ्नेछ र भने तपाईँ 9:03 पछि सावधानी हुन जरुरी छ। हस्त आजको राशिफल यही प्रस्तुत अन्त गर्छु र मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र जप्नुहोला।